एकातिर अहिले यति धेरै कामहरूको प्रेसरमा हामी च्यापिएका छौँ कि सार्वजनिक कार्यक्रमहरूमा जान नपरे पनि हुन्थ्यो, काम मात्रै गरिरहन पाए हुन्थ्यो, परिणाम मात्रै दिइरहन पाए हुन्थ्यो भन्ने त्यो चिन्ता, त्यो चिन्तनले पनि हामी थिचिएका छौँ। मात्रै रेडियो नेपाल हाम्रो आफ्नो सम्पत्ति र हाम्रो आफ्नो एउटा दायित्व पनि भएको कारणले मैले नाइ भन्न नसकेर आज यहाँहरू अगाडि उभिएको छु। र देश एउटा नयाँ गतिसहित अगाडि बढिसकेको छ। अघि आज सम्मानित यादव खरेलज्यू र नुपुर भट्टाचार्यज्यू दुवैले अगाडि आएर मलाई खुसी व्यक्त गर्नुभयो र भन्नुभयो, युवाहरूको काँधमा देश आएको छ, तपाईँहरूले यसलाई न्याय गरेर अगाडि बढाउनुपर्छ भन्ने तात्पर्यको कुरा गर्नुभएको थियो। हामी निर्वाचनको क्रममा गाउँ गाउँ जाँदाखेरि पनि सबै नयाँ पुराना सबैको एउटै आवाज थियो कि यो देशले बाटो बिराएको छ, अगाडि बढ्नुपर्छ, यो देशमा सही राजनीतिक संस्कार भएन, हाम्रो विश्वासमाथि ठुलो विश्वासघात भयो, जसले अगाडि बढाउँछु भन्थ्यो उसैले पछाडि लग्यो भन्ने खालको एउटा चरम असन्तुष्टि छ। हाम्रा सारा संस्थाहरूमा नकारात्मकता हाबी भएको छ। एउटा कन्स्ट्रक्टिभली क्रिटिकल्ली हेरेर चाहिँ कसरी देशको रूपमा उभिने, देश भनेको नेपाल भनेको त्यो तिनवटा अक्षरहरूले बनेको एउटा चिज होइन, यस्तै यस्ता संस्थाहरूले बनेको एउटा समग्र युनिट हो। रेडियो नेपाल जस्ता संस्थाहरूको पनि ठुलो योगदान हुन्छ यो देश बनाउनको लागि। त्यो हुनाले यो देशले बाटो बिराएको भनेको के हो, यो देशले आज खोजिरहेको के हो, गाउँ गाउँमा बुवा आमा दिदी बहिनीहरूले के खोजिरहनु भएको छ र त्यसमा रेडियो नेपालको चाहिँ के योगदान हुनुपर्छ भन्ने कुरा चाहिँ यो रेडियो नेपाललाई हाँकेर बसिरहने नेतृत्वले मूल रूपमा र त्यसभन्दा पछाडि हरेक कर्मचारीहरूले हरेक क्षण त्यो विचार गरेर काम गर्नुभयो भने यो संस्था पनि बलियो हुन्छ र यो देश पनि बलियो हुन्छ। हाम्रो सरकार अब हामी आफू अकाउन्टेबल छौँ, हामी आफू जवाफदेही छौँ, हामी एक इन्च पनि दायाँ बायाँ गर्दैनौँ, नराम्रो गर्दैनौँ, तर नराम्रो गर्ने एक इन्च पनि दायाँ बायाँ गर्नेलाई पनि कहीँ कतै पनि छोड्दैनौँ भन्ने त्यो मूलभूत त्यही सन्देश, त्यही म्यान्डेट जनताले दिनुभएको छ र त्यही लिएर हामी आएका छौँ र यसलाई विचार गरेर तपाईँ हामी सबैले काम गर्नुपर्ने जरुरी छ। अब राजनीति मूल नीति, मूल नहर सफा भएको छ। तपाईँहरू सबैले निष्कलङ्कित भएर, सिधा भएर 5 वर्ष पछाडि आफूले गरेको काम फर्किएर हेर्दाखेरि गर्व गर्न सकिने गरी यदि यहाँका छोरा नातिहरू 5 वर्षपछि विदेश जाने जस्तो उमेरका छन् भनेदेखि त्यो विदेश पठाउन नपर्ने गरी यो देशमा एउटा ठुलो आशा र भरोसाको सञ्चार गर्ने गरी कृपया काम गरिदिनुहोस्, देश बन्छ।